धन्यवाद sir. रिलायबल नेपाल लाइफ इन्सुरेन्स अहिले 7 वर्ष पुरा गरेर 8औं वर्षमा प्रवेश गर्दैछ। यहाँसम्म आइपुग्दाखेरि हाम्रा बिमित, हाम्रा अभिकर्ता, हाम्रो कर्मचारी, हाम्रो सञ्चालक समितिको कारणले गर्दाखेरि हामी प्रत्येक वर्ष नाफामा अगाडि छौँ र प्रत्येक मनहरूलाई जित्न सफल भएका छौँ। रिलायबल नेपाल लाइफ इन्सुरेन्स अहिले बिमा लेख सङ्ख्यामा अग्रस्थानमा छ र अहिलेसम्म हेर्दै गर्दाखेरि नाफामा पनि हामी एकदमै राम्रो पोजिसनमा आएका छौँ। विगत 36 वर्ष पुराना कम्पनीहरूलाई पनि हामीले पछ्याएर हामी अग्रस्थानमा छौँ र त्यस्तै गर्दाखेरि हाम्रो पोलिसी पनि मन पराउने खालको छ। हामी पोलिसीमा पनि हाम्रो अरू कम्पनीको भन्दा बच्चाको पोलिसीमा फरक छ। बच्चाको पोलिसीमा हामी 5वटा सुविधा थप दिएका छौँ। त्यस्तै गरी हामी बच्चाको पोलिसीमै र ठुलाको पोलिसीमा राइडरमा पनि थप छ र विशेष भिन्नता भनेको एससिबी सुविधामा छ। एससिबी सुविधा भनेको हस्पिटलाइजेसन क्यास बेनिफिट हो र जुन कुनै मान्छे चाहिँ एक्सिडेन्ट भएर हस्पिटलमा भर्ना भयो भने उसले आइसियु र अपरेसन गर्ने अवस्थामा चाहिँ बिमाङ्कको 0.1% हामीले चाहिँ दिएका छौँ। यो चाहिँ नौलो हो। र त्यस्तै गरी हामीले अहिले चाहिँ देशभरिमा 100वटा शाखाभन्दा बढी बाट हामीले चाहिँ आफ्नो सेवा दिइरहेका छौँ र हरेक प्यारामिटरमा चाहिँ रिलायबल नेपाल लाइफ इन्सुरेन्स अग्रस्थानमा छ र रिलायबल नेपाल लाइफ इन्सुरेन्स एउटा एकल बिमा प्राधिकरणले चाहिँ दिएको र तोकिएको चाहिँ जुन चुक्ता पुँजी छ त्यो पुर्याउनुको लागि चाहिँ लगभग लगभग हाम्रो चाहिँ 5 अर्ब जुन भनेको छ त्यो चाहिँ पुगिसकेको अवस्था छ। अब
जस्तै थुप्रै कम्पनीका तपाईँका एजेन्टहरूले चाहिँ बिमितहरूलाई चाहिँ पैसा दोब्बर हुने लोभ लालचमा चाहिँ बिमा गराइरहेको पनि सुनिन्छ, तर यसमा तपाईँको र तपाईँको कम्पनीको धारणा के छ?
यसमा चाहिँ मैले भन्नुपर्दा अब गाउँघरमा चाहिँ अभिकर्ताले के भन्यो भन्ने कुराहरू चाहिँ फरक पार्छ कुरा हो, किनकि कसै मान्छेले चाहिँ नबुझेर चाहिँ यदि दोब्बर भन्छ भनेपछि त्यो चाहिँ गलत हुन्छ, किनकि कुनै कम्पनीमा पनि दोब्बर भन्ने चाहिँ हुँदैन। तर बिमा गरिसके पछाडि बिमाङ्क र बोनस पाउने हो, यो हरेक कम्पनीमा हुन्छ, हामीले पनि त्यही गरिरहेका छौँ। र कसैले चाहिँ यदि दोब्बर भन्छ भनेपछि त्यो सरासर गलत हुन्छ र जो दोब्बर पनि हुनसक्छ, त्योभन्दा बढी पनि हुनसक्छ, त्यो चाहिँ बिमा अवधिको आधारमा चाहिँ फरक हुन्छ।
जस्तै अहिले रिलायबल नेपालमा चाहिँ एक किसिमको आकर्षण बढ्दो छ, त्यो कारण के हो?
हामीले चाहिँ यो चाहिँ कारण भनेको सेवा नै हो। हामीले चाहिँ क्लेम दिँदा होस् अथवा चाहिँ सरेन्डर भ्याल्युमा होस् अथवा लोन दिँदा होस्, हामी चाहिँ ग्राहकहरूको लागि मन जित्नको लागि चाहिँ छिटो छरितो सेवा दिइरहेका छौँ। हामीले चाहिँ कोभिडको बेलामा यही सुदूरपश्चिमबाट स्वर्गीय हरिप्रसाद पन्तको चाहिँ मृत्यु भयो र उहाँले चाहिँ 4 करोडको बिमा गर्नुभएको थियो र उहाँको चाहिँ 4 करोडको क्लेम हामी कोभिड भएकै बेलामा हामीले चाहिँ 4 करोडको क्लेम दियौँ र 4 करोडको क्लेम चाहिँ हामी चाहिँ दिँदै गर्दाखेरि अरू सानसाना क्लेमहरू दिनमा चाहिँ हामी हिचकिचाहट गर्दैनौँ। त्यही भएर हामी चाहिँ हरेक मनहरूमा पस्न चाहिँ सफल भएका छौँ।
जस्तै क्लेमकै कुरामा गर्दाखेरि तपाईँको विभिन्न बिमितहरूले चाहिँ दुःख पाइरहेको अवस्था पनि छ, समयमा क्लेम भुक्तानी नभइदिँदा कम्पनीबाट, तपाईँहरूमा चाहिँ के कस्तो छ?
धन्यवाद सर। यो चाहिँ राम्रो कुरा हो। यो लगभग लगभग अब अहिले चाहिँ अरू कम्पनीहरूले चाहिँ पनि सुधार गर्दैछन् र रिलायबल नेपाल लाइफ इन्सुरेन्सले सुरुदेखि नै बिमा दाबी गर्न चाहिँ 0-0 छ। हामीले चाहिँ दाबी गर्नु केही पनि छैन। हामीले दिनु पर्दैन भनेपछि नियम कानुन बमोजिम दिनु पर्दैन भनेपछि हामीले चिठी पठाउँछौँ, दिनु मिल्दैन भनेर उसलाई रिजेक्ट गर्छौँ र क्यान्सल गर्छौँ। यदि दिनु मिल्छ भने कागजपत्र पुरा भएको छ भनेपछि दिन्छौँ, पुरा भएको छैन भने पनि कागजपत्र छिटो दियो भनेपछि हामी चाँडै उहाँलाई चाहिँ दिन्छौँ। र अहिलेसम्म चाहिँ अलि ढिला भयो यो भयो भनेर कुनै पनि सुझाव सल्लाहहरू हामीलाई दिएको छैन। हामीले समयमा नै क्लेमहरू चाहिँ दाबी फर्स्यौट चाहिँ गरेका छौँ।